के भन्नु बुढो?
अनि के
हितैको मायालु दार्जिलिङ सहर जाउँ हिँड रेलैमा।
एकछिन रोक ल, भित्र लैजान त देऊ।
हितैको मायालु पिरती
आतुरी भए बिचरा।
बाहिरै खोले हेर्नु न।
गाँसौँला बैशाखको बेलैमा।
फुट्छ है घडीहरू नथेचेर।
हितैको मायालु दार्जिलिङ सहर जाउँ हिँड रेलैमा।
ल अब हामी यहाँ बसेर खोलौँ। ल बाबु यहाँ बसेर खोल त, आऊ त कति राम्रो।
हितैको मायालु पिरती गाँसौँला बैशाखको बेलैमा।
हो, त्यहाँ बसेर खोल ल लौ।
हो हितैको मायालु पिरती
घडी छ।
अँ, घडी छ।
गाँसौँला बैशाखको बेलैमा।
यस, घडी छ, मिठाई छ, चक्की छ।
एकछिन रोक्न त्यो।
मम्मीलाई देऊ खोल्न। अँ, ल ल। अँ, चक्लेट पनि पठाइदिएछु।
मैले जति धेरै माया तिमीलाई यो संसारमा अरू कसले गर्छ?
ल अब बुढोलाई धन्यवाद, यत्रो सामान पठाउनु भएको रहेछ।
तिमीलाई बिर्सन त तिम्रो कसम मैले संसार छोडी जानु पर्छ।
त्यो मान्छे लाउनु यति हो सामान भन्नु, सामान दिएर गइहाल्यो। कहिले कहिले जाने हो भनेर सोध्छु भनेको थिएँ मैले।
हो,
मैले जति धेरै माया तिमीलाई यो संसारमा अरू कसले
कहाँ भेट्यौ?
थकाली चोक आएको थिएँ।
गर्छ?
हेर न, हेर न, कति खुसी भएको बाबु, हाँसे हाँसे।
तिमीलाई बिर्सन त तिम्रो कसम मैले संसार छोडी
त्यही त।
घडीहरू डब्बामा छ है, सेतो डब्बामा।
तिम्रो कसम मैले संसार छोडी जानु
ओके।
आरामसित खोल। अनि अरू के के भन्यो त साथीले?
केही भनेन के, यही हो सामान लाउनु तपाईँको भने,
हितैको
अँ,
अनि त्यहाँबाट त गइहालेँ, केही भनेन नि।
मायालु सिङ्गापुर सहर जाउँ हिँड रेलैमा।
भित्र पनि टेप छ बाबु, अझै अझै एकछिन रुक।
हितैको मायालु पिरती गाँसौँला बैशाखको बेलैमा।
भित्र पनि टेप छ। यसलाई त काटे हुन्छ, के प्लास्टिक काटे हुन्छ।
हितैको मायालु पिरती गाँसौँला बैशाखको बेलैमा।
टेप पनि कति बाक्लो हो कि खतरा। सबैले देख्दाखेरिमा नि विदेशबाट आएको सामान जस्तो छ है भनेर सोधेको थिएँ।
कहाँ?
गाडीमा।
ए।
प्लास्टिक कता फ्याँक्यो त्यसले, एउटा प्लास्टिकमा हालेर ल्याएको थिएँ।
जुन दिउला तिमीलाई आकाशको झिलिमिली तारा तिमीलाई। दुःख जति मेरो भयो सुख खुसी हाँसो रङ्ग सारा तिमीलाई। जुन दिउला तिमीलाई आकाशको झिलिमिली तारा तिमीलाई।
ड्याडीलाई देखाउ न।
दुःख जति मेरो भयो सुख खुसी हाँसो रङ्ग सारा तिमीलाई।
दुःख भयो भन बाबु चक्लेट।
सुख खुसी हाँसो